गुड मर्निङ एभ्रिवान, सबैलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियोमा चाहिँ हामी रिग्रेसन इक्वेसन जुन हाम्रो बिबिएस फर्स्ट सेमिस्टरमा सोधेको छ क्वेसन इक्जाममा, त्यो क्वेसन लिएर आएको छु, त्यसको सोल्युसन लिएर आएको छु। सबैजना साथीहरूले भिडियोलाई लास्टसम्म हेर्नुहोला र कुनै डाउट क्वेसन कन्फ्युजन छ भने हजुरले सोध्न सक्नुहुन्छ। ओके, ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ र आजको भिडियोमा हजुरले देख्न सक्नुहुन्छ क्वेसन, जसमा चाहिँ एक्स why दिएको छ र हाम्रो when x बराबर 13 दिएको छ र हामीले मान निकाल्नु पर्ने छ, यता देख्न सक्नुहुन्छ। र अब हामी डाइरेक्टली क्वेसनतर्फ लाग्छौँ। ओके, क्वेसनतर्फ लाग्छौँ हामी। अब हामीले मेन कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा टोटल यसलाई नै जोडिदिउँ त है। पहिला एक्स बराबर कति छ टोटल र सिग्मा why बराबर कति छ त्यो पनि जोड्नुपर्छ। यसमा हामी जोड्दाखेरि अब फर्स्ट त मिन निकाल्नु पर्यो। हेर्नुहोस्, यसलाई जोडेर मिन निकाल्नै पर्छ। मिन एक्स बार बराबर निकाल्नु पर्यो सिग्मा एक्स अपन एन गर्नु पर्यो। अब सिग्मा एक्स कति छ एकैछिन क्यालकुलेटरमा जोडौँ त है। 11 प्लस 7 18, 18 प्लस 9 24, यो समथिङ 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 56, 56 आयो। 1 2 3 4 5 6 7। अब भनेपछि बराबर 56 बाई 7। क्यालकुलेटर हान्न सक्नुहुन्छ है त, हजुरले क्यालकुलेटर चाहिँ हान्न सक्नुहुन्छ। र 56 गर्दाखेरि कति आयो आन्सर? 8 आन्सर आयो भनेर हामीले बुझ्न सक्छौँ। यता बराबर 8। सिग्मा एक्स बार बराबर चाहिँ हाम्रो कति आयो त? 8 आयो आन्सर। अब वाइ बराबर कति छ? वाइ बराबर पनि र वाइ बराबर 10 18 6, यो पनि लगभग 56 नै आयो भने सिग्मा why बराबर why बार बराबर चाहिँ हाम्रो 56 भागा 7 बराबर यो पनि कतिमा आयो त? 8 नै आयो। बुझ्नुभयो? यति कुरा बुझ्नुभयो है। यति कुरा बुझिसकेपछि अब हामीले निकाल्नुपर्छ। ओके, अब हेर्नुहोस्, डिएक्स बराबर हाम्रो एक्स माइनस 8 जहाँ निकाल्यो त्यसलाई राख्नु पर्यो। अनि डिवाई बराबर एक्स माइनस 8 यसलाई पनि यसरी राखौँ। यो गर्दाखेरि अब घटाउनुहोस् त, 11मा 8 घटाउँदाखेरि 3, 7मा 8 घटाउँदाखेरि माइनस 1, 9मा 1 1, 5मा 8 घटाउँदाखेरि 3 माइनस 3, अनि 8मा 8 0, 6मा माइनस 2 प्लस 2। यसरी हामीले यो पनि गऱ्यौँ। अब यसको पालो प्लस 2 0 माइनस 2 माइनस 3 माइनस 3 अनि 1, सिधै प्लस 1 भयो है, plus 1 minus 1 plus 3 plus 3 plus 3 भयो। ओके, यो पनि हाम्रो निक्ल्यो। बुझ्नुभयो नि कसरी निक्ल्यो भनेर? योबाट चाहिँ यो 8लाई जो निकालेका छौँ हामीले, त्यो 8लाई चाहिँ हामीले घटाएका छौँ भनेर हामीले बुझ्नु पर्यो। ओके, बुझ्नुभयो हजुरले कसरी घटाउँछौँ भने जो हामीले निकालेका छौँ आउट, त्यो 8लाई चाहिँ हामीले घटाइदिएका छौँ। ओके, अनि त्यसपछि डिएक्सको स्क्वायर, डिएक्सको स्क्वायर गर त, गर्नुहोस् त। डिएक्सको स्क्वायर 3 तिया 9, 1 1 9 0 4 4। सिग्मा डिएक्स स्क्वायर बराबर कति आयो? 9 दुना 18, 18 2 20, 20 28, 28 त के आयो हाम्रो सिग्मा डिएक्स स्क्वायर चाहिँ हाम्रो कति आयो त? 28 आयो। ओके, अब हाम्रो के गर्ने भन्दाखेरि डिएक्स इन्टु डिवाई यो पनि हाम्रो निकाल्नु पर्यो। Dx upon dx into dy चाहिँ हाम्रो निकाल्नु, यसलाई पनि निकाल्नु पर्ने हुन्छ र। ओके, अब dx into dy 3 दुना 6 0 2 एकम 2 3 तिया 9 0 2 एकम 2 3 दुना 6। सिग्मा dx into dy बराबर कति हो? 8 दुना 16, 16 25, 16, 8 दुना 16, 8 दुना 16, 16 9 25, 25 के भयो त यसको? 25 त यसको के आयो? सिग्मा dx by dy बराबर चाहिँ हाम्रो कति आयो? 25 आयो अरे, 25 हो र। 8 दुना 16, 6 प्लस 2 8, 8 6 प्लस 8 दुना 16, 16 प्लस 9 25, 16 प्लस 9 25, 25 नै हुन्छ है। ओके, 25। अब हामीले के निकाल्नु पर्ने हो भन्दा अब हामीले रिग्रेसन इक्वेसन चाहिँ हामीले निकाल्नुपर्छ। अब हामीले रिग्रेसन इक्वेसन हामीले निकाल्नुपर्छ। केमा दिएको छ भन्दाखेरि equation of y on x, y on एक्समा चाहिँ निकाल्नुपर्ने हुन्छ। जुन हाम्रो फेरि y बराबर चाहिँ x बराबर चाहिँ कति दिएको छ? 13 दिएको छ भनेको त्यो चाहिँ हामीले निकाल्नुपर्छ। त्यो निकाल्दाखेरि ओके, हामीले त्यो निकाल्दाखेरि बराबर sigma dx b equals to sigma dx into sigma dy upon हाम्रो सिग्मा dx square बराबर अब कति समान भन्नुहुन्छ भने हाम्रो सिग्मा यो 25 अपन हाम्रो 28 बराबर 28 बराबर चाहिँ हाम्रो कति हुन्छ? क्यालकुलेटर 25 भगा 28 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 0.892 समथिङ समथिङ आएको छ। यति चाहिँ हाम्रो के भयो यसको आन्सर आयो भनेर हामीले बुझ्न सक्छौँ। ओके, अब हामीले के गर्छौँ भन्दाखेरि y minus 8 बराबर 0.892 यो चाहिँ हाम्रो इक्वेसन बनाउँछौँ, इक्वेसनमा राख्छौँ। ओके, र y minus 8 बराबर जो कति आयो यति आयो भने अब हाम्रो x minus 8 बराबर यो इक्वेसन हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। अब इक्वेसन सोल्युसन गर्दाखेरि हामीले कसरी इक्वेसन सोल्युसन गर्ने भन्नुहोस् त। ओके, y minus 8 बराबर यसलाई पनि क्यालकुलेटरमा हाल्नुहोस्। अब इक्वेसनमा अब यसमा क्यालकुलेटरमा हान्दाखेरि सिधै y बराबर गर्दा नि हुन्छ। क्यालकुलेटरमा हान्नुहोस् भन्दाखेरि यहाँ हेर्नुहोस्, y बराबर 0.892 x यताको यहाँ जाँदाखेरि के हुन्छ? प्लस हुन्छ, माइनस 8 प्लस 8, y बराबर 0.892 x plus यता सिधै 0 आयो, 0। अब यो इक्वेसन छोड्नुहोस्, यति छ। अब इक्वेसन यति नै छ भने अब दिएको छ हाम्रो। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो गुणा गर्दाखेरि चाहिँ हाम्रो कति आयो भन्दाखेरि यसले चाहिँ अब हामीले कसलाई पनि गुणा गर्नुपर्छ, 8लाई पनि गुणा गर्ने, एक्सलाई पनि गुणा गर्ने। एक्समा गुणा गर्दाखेरि यति आयो र यसले हाम्रो 8लाई गुणा गर्दाखेरि यति आयो। अब हाम्रो यो यताको माइनस जो छ यो माइनस चाहिँ यता प्लस हुन्छ जाँदाखेरि। अब यसको मान चाहिँ हाम्रो कसरी निकाल्न सकिन्छ भन्दा 7.8 माइनस 7.13 गर्दा हाम्रो कति आयो, यहाँ प्लस 0.87 यसको आएको छ। ओके, र यो अब भइसक्यो, यति नै भइसक्यो। अब हामीले सिधै के गर्ने भन्दाखेरि इक्वेसनमा लाग्ने, यो चाहिँ एउटा इक्वेसन बन्यो। अब हेर्नुहोस्, यो हाम्रो इक्वेसन भइसक्यो। अब यहाँ दिएको छ हाम्रो एक्सको मान दिएको छ, एक्सको मान राखिदिने। अब डाइरेक्टली हामीले के गर्ने भन्दाखेरि एक्सको मान राखिदिने। अब वाइमा 0.892 इन्टु 13, एक्सको मान यहाँ 13 दिएको छ, प्लस 0.87 यसको जस्ताको त्यस्तै लेख्ने। अब 0.8892 इन्टु 13 बराबर कति आयो भन्दाखेरि वाइ बराबर 11.596 plus 0.87 plus 0.87 बराबर वाइ बराबर 12.66 is the right answer भनेर हामीले निकाल्न सकिन्छ। रिग्रेसन इक्वेसनको यो सोलुसन चाहिँ हाम्रो इक्जाममा चाहिँ 6 नम्बरको क्वेसनमा सोधेको छ। यसरी हामीले सोलुसन गर्नुपर्छ। र अब अर्को भिडियो लिएर म छिट्टै आउनेछु अर्को क्वेसनलाई सोलुसन गरेर। Thank you so much. Subscribe गर्न नभुल्नुहोला। Thank you so much. Thank you.